सो हेलो गाइस, तपाईँहरूलाई फेरि पनि डे 2 ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज हाम्रो डे 2 ब्लग चाहिँ कस्तो छ भन्दाखेरि मुन्दुम पदयात्रा। हिजो आएर हामी चाहिँ के चखेवामा बस्यो। यहाँदेखि चाहिँ अब हामी पैदल यात्रा सुरु हुन्छ यहाँदेखि है त। सर तपाईँलाई के जस्तो लाग्छ आजको यात्रा सकिन्छ हिँड्न? चिन्छौँ गाइस, अब हाम्रो यात्रा यहाँदेखि चाहिँ सुरु हुन्छ सर।
यो भाग्य न्यौपानेको भाइ अभाग्य न्यौपानेको
अब पछाडि हामीले चाहिँ टुरिस्ट पनि लिएर आएको छौँ गाडीमा। हाम्रो पछाडि चाहिँ चाइनिज हो है, नेपाली बोल्छ उहाँले चाहिँ।
च्याङ च्याङ
अनि उहाँ चाहिँ जोन चामलिङको भाइ, गीत गाइदेऊ न।
हाम्रो यहाँ मान्छे नै चाइनिज,
उहाँ पनि चाइनिज छ, उहाँ पनि चाइनिज नै हो।
म पनि चाइनिज हो, म बेजिङदेखि अरे।
नामै चाइनिज हो।
ए चाइनिज।
हाम्रो छिङछिङ हो,
सो हामीले चाहिँ ऊ त्यो डाँडा माथिबाट सिधै माथि माथि हामी लाग्छौँ। अनि अहिले चाहिँ हामी हिँडिरहेको छौँ सट्ट बिस्तारै बिस्तारै पैदल यात्रा। आज हाम्रो कहाँसम्मको यात्रा हुन्छ साथी सञ्जीव?
मयुङ डाँडा।
मयुम डाँडामा आज हाम्रो बसाइ हुन्छ। लगभग हाम्रो त्यहाँ चाहिँ 9 घन्टाको हिँडाइ छ अरे। यहाँदेखि चाहिँ हामीले चाहिँ केही खानेकुराहरू चाहिँ बोकेर हिँड्नु होला हिँड्दाखेरि चाहिँ। अनि त्यसपछि खानेकुरा चाहिँ केही बोकेर हिँड्नु होला, खाजासाजा पनि केही खाएर निस्किनु होला हिँड्दाखेरि चाहिँ। पानी सानी माथि केही पाउँदैन 6 घन्टासम्म चाहिँ। त्यहाँदेखि खाजा खाने ठाउँ छ। श्रीराम
जे पायो त्यो बाटो नदेखाउँदै जाउँ, झन्डै जानु
गाइज, अब चाहिँ फेरि कन्टिन्यू गर्छु है त बिस्तारै बिस्तारै, तपाईँहरू हेर्दै गर्नु होला ब्लग चाहिँ। पुग्यौँ। यो चाहिँ तलबाट स्वर्गकै ठाउँ, स्वर्ग। ल गाइज हेर्दै गर्नु होला ब्लग। सो गाइज हामी चाहिँ यसरी गीत बजाउँदै हिँड्दैछौँ। यसरी रेडियो एउटा स्पिकर चाहिँ लिएर आउनु होला ट्रेकिङको लागि चाहिँ, मजा आउँछ गीत सुन्दै सुन्दै। भ्यूको त कुरै नगर्नु, चुम्मेश्वरी छ। म एक एक भ्यू सिनेमेटिक्समा हाल्दैछु। अहिले हुस्या लागेको छ, खासै देखेको छैन केही पनि। त्यो पनि तपाईँहरूलाई चाहिँ म एकदम दामी दामी भ्यू हाल्दैछु। पछाडि साथी आउँदैछ, अगाडि म, अनि अगाडि चाहिँ उहाँ साथी। हामी तिनजना चाहिँ 2 वर्षपछि भेटघाट भएपछि चाहिँ सो आज ट्रेकिङको लागि निस्केको।
पसिना पसिना निस्किसक्यो त।
जाडो हुन्छ नि, यत्रो मोटो ज्याकेट लगाइयो, पसिना त। यो त लालीगुराँस भन्ने ठाउँ रहेछ यता त। ल गाइज फेरि पनि भेट्दै गरौँ है त। आउन आउन। ल के छ सोल्टी हो, के छ? सो गाइज माथि हेर्नुपर्छ, यता भेडा बाख्रा छ, साइडमा बोकै भन्नु होला।
अच्छा लगता है? कौन सब्जेक्ट अच्छा लगता है?
बैगन।
भैँसी भैँसी।
भएपछि साथी हामीसँग कम्फु पाण्डा।
अनि के छ सन्चै छ? अनि अहिले सुरज सुरज
ल ठिकै छ। सो गाइज अहिले यहाँ चाहिँ एउटा पार्क रहेछ सानो, त्यो पार्क एकछिन घुम्छौँ। गाडी सुकिसक्यो क्या गाइज, केही छैन, पानी खाँदै घुम्ने, एकछिन यहाँ घुम्छौँ। सो त्यसपछि अनि फेरि कन्टिन्यू गर्छु त गाइज। ठाउँ यस्तै छ, माथि उकालो ओह्रालो हिँड्दैछु क्यामराम्यानको साथ रूपेश श्रेष्ठ।
क्यामेराम्यान रूपेश श्रेष्ठको साथमा है।
अहिले चाहिँ म हिँड्दैछु यसरी ट्रेकिङमा, बेग्लै मजा छ हिँड्नुमा। तर आउँदाखेरि
चिङजङ चिङजङ म्याउ
चाहिँ गाइज जुत्ता राम्रोसँग लगाएर आउनु होला, नचिप्लिने, चिप्लो बढी हुन्छ। अनि ज्याकेट स्याकेट पातलै लाउनु, हल्का गर्मी हुँदो रहेछ, मलाई भारी लागिसक्यो ज्याकेट।
हामी नि हिँड्दैछौँ माथि।
ल गाइज फेरि कन्टिन्यू गर्दै गरौँ है त।
हेलो हजुर, उकालो पनि त्यस्तो उकालो होइन, उकालो।
रमाइलो हुँदैछ टुर, यो चाहिँ हिँडाइ यात्रा पैदल यात्रा भए पनि तपाईँहरू पनि आउनु होला। तर साथै खुट्टा चाहिँ लास्ट चिप्लिँदो रहेछ है, यहाँ चाहिँ खुट्टा चाहिँ लास्ट चिप्लिँदो रहेछ।
भने
ए गुच्चा, ए जुत्ता चाहिँ गुच्चा भन्छ, जुत्ता चाहिँ राम्रो खालको लगाएर आउनु होला, गोटी भएको।
गाह्रो छ यार, गाह्रो छ। गोटी भएको भन्न खोजेको।
अँ मेरो पनि गोटी नै छ कि, तर गोटी एक्सपायर भयो जस्तो छ। सो त्यसले गर्दाखेरि चाहिँ अब घोडाको यात्रा जाँदैछौँ होइन, घोडा पनि भेट्छौँ भनेर। खासमा त घोडा बेला देखिन्छ होला म पनि, I don't know, जेसुकै देखे पनि। बिस्तारै खोल्नु टोपी ल्याऊ ल गाइज, फेरि टु बी कन्टिन्यू गरिरहन्छु, तपाईँहरूलाई म ठाउँ ठाउँको बाटो देखाइरहन्छु। यही बाटो सिधै है त। गीत गीत सही लाग्यो। नाच्दै गाउँ, खेल्दै जाउँ, घुम्दै जाउँ। सो चाहिँ हामी चाहिँ उता डाँडा पुग्छौँ माथि, त्यहाँदेखि माथि।
धोतेर पुग्दा त थोत्रै भइसक्यो।
ठिकै छ, थोत्रै भए पनि पुग्नु पऱ्यो। एनी how यहाँदेखि चाहिँ धोत्रे पुग्ने जिम्मा छौँ। धोत्रे पुग्दा तपाईँहरू धोत्रे पुग्दा पुग्दा थोत्रे भइहाल्नुहुन्छ।
यो भाग्य नेपालीको भाइ नभन्दा
अभाङ्गे न्यौपाने, म भाग्य अभाग्य न्यौपाने, मेरो साथी चाहिँ मोटे न्यौपाने लिम्बू। अनि हामी चाहिँ हिँड्दैछौँ। हाम्रो ग्रुप पछाडि अझै एकजना थपिनु भएको छ। सो जाउँ घुमौँ। कहाँ मेरो ब्याग, मेरो ज्यान भारी ओ यसको ब्यागमा केही छैन, मलाई झन् अझै हालिदिरहेको छ।
ल अहिले म सबै पुग्नु। ओइ
मेरो ज्यान भारी भइरहेछ एक त उइसे।
हाम्रो आइमा
Xi Jinping, Nepali Chinese,
अहिले त्यही भएर जिस्काएको क्या
Nepali Chinese
Nepali Chinese हो।
टिङ टङ भन्नुहोस्। ल गाइज, अब फेरि कन्टिन्यू गर्छु, धेरै लामो भिडियो नबनाऊँ नत्र फेरि सिरिज बन्छ। यस्तो ठाडो उकालोबाट आएको गाइज हामी चाहिँ, साथी पनि आइपुग्नु भयो। यस्तो ठाडो उकालो छ, आउँदाखेरि चाहिँ राम्रोसँग आउनु होला। फेरि पनि भ्लग चाहिँ राम्रो बनाउँदैछु। जमुना पारी जमुना,
लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौ।
मुझे उतार दो, हमें वहां तक छोड़ दो भाई।
हामी भात खाने ठाउँ पुगेको छैन कि गाइज, 12 बजिसक्यो, कति खाइन्छ थाहा छैन, नतर्सिनु होला। धन्यवाद।
प्यारी समझ गई।
ए खाना पस्किनु लाउ न।
अब त मासु भात हान्ने हो क्या, हुँदैन भेज।
कसले को भेज अरे?
अब गाइज
कहाँ भेज भएर हुन्छ यत्रो उमेरमा?
ए भाइ भेजी हो,
सब हान्ने नि त्यो। म त भेजी, तर के गर्ने, खाएको मान्छे भएको नखाएको मान्छेको अलिकति ज्यान छ त मात्रै हो कि।
यो सही हो, त्यस्तो नभन।
यहाँ खाने मान्छेको
भाइ नेल कटर मागेर
गाइज हामी चाहिँ 15.5 किलोमिटर हिँडेर चाहिँ थोत्रै मान्छेहरू चाहिँ हामी धोद्रे आइपुग्यौँ। हामी थोत्रै मान्छे छ, धोद्रे आइपुग्यौँ फाइनली। अब यहाँ अलिकति खाना च्याप्छौँ अनि त्यसपछि फेरि टु बी कन्टिन्यू गर्नेछौँ। सो त्यसले गर्दाखेरि तबसम्म अहिले चाहिँ हामी धोद्रेमा अलिकति थोत्रै भएको मान्छेहरू खान्छौँ, थोरै थोरै खाना खान्छु। ल बेबी, ल लगाइज खाना चाहिँ आइपुग्यो। अब चाहिँ हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। अब यहाँबाट खाजासाजा खाएर अनि हामी यता निस्किन्छौँ है त। ठ्याक्कै गीत चाहिँ सुन्दै खाजासाजा खाउँ, त्यसपछि हामी अगाडि जान्छौँ है त। खानुभएको हजुरले खाऊ ल। लगाइज हाम्रो खाना आइसक्यो। अब खानासाना खाएर हामी फेरि अगाडि भेट्छौँ है त। उहाँहरू पनि खाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ बाटो हिँड्दा हिँड्दै ग्रुप भेट्नु भएको, हामी पनि ल खाँदा खाँदै भेटौँ फेरि है त। Thank you.
कमाउँछु भन्छ चाहिँदैन सम्पत्ति। खानु किन खानु मागेर लानु नसक्नेसँग जानु किन जानु, मान्छु रातले फकाउँछ काफले जानु नजानु। जानु सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु।
यहाँ छिर्ल, यहाँ छिर्यो भने तलै भेट्नुपर्छ। बसुरीको डान्स है त गाइस, खाना पचाउँदै।
आँटा नाचो काफी होला फेरि।
सो गाइस, जब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, यो कप चाहिँ कस्तो भन्दाखेरि रक्सीको हुन्छ नि हाम्रो विराटमा पौवा, यो पनि यहाँको पौवा रहेछ। एक प्याक चाहिँ हान्दै आज जेसुकै होस् शीतल हुन्छ भनेर।
हाम्रो कति भयो?
सो त्यसले गर्दाखेरि यहाँदेखि चाहिँ अब हामी निस्किन्छौँ। अब फेरि पनि यात्रा सुरु छ, 4 घन्टा छ अब यहाँदेखि अझै हिँड्दै। सो अब हामी चाहिँ बाटोमा भेटौँ है त गाइस। Thank you. So guys, अहिले खानासाना खाएर चाहिँ सकाउँछु आज चाहिँ, आजको लागि। बाँकी फेरि कन्टिन्यू भोलि गरौँ त गाइस। Thank you.